भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी मृत अवस्थामा फेला परेपछि यस घटनाले नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीर प्रश्न उठेको छ। पर्सा जिल्लाको वीरगञ्ज निवासी प्रिसा शाह, जो विश्वविद्यालयको स्नातक तहको पहिलो वर्षमा अध्ययनरत थिइन्, बिहिबार साँझ कलेजको होस्टेलभित्र मृत फेला परेकी हुन्। घटनाको कारण हालसम्म स्पष्ट नभएको बताइए पनि प्रारम्भिक रिपोर्ट अनुसार मृत्यु रहस्यमय देखिएको छ। यस घटनापछि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भारत सरकार र ओडिसा राज्यका अधिकारीहरूसँग औपचारिक सम्पर्क गरी घटनाको निष्पक्ष छानबिनको माग गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले दिल्लीस्थित नेपाली राजदूतावास मार्फत आवश्यक कूटनीतिक पहल थालिएको जानकारी दिएकी छिन्। यो घटना KIIT विश्वविद्यालयमा भएको पहिलो नेपाली विद्यार्थीको मृत्यु होइन। यसअघि गत फागुन 4 गते सोही विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्साल पनि होस्टेलमै मृत फेला परेकी थिइन्। छोटो समयमा दुई नेपाली विद्यार्थीको अकाल मृत्युपछि विद्यार्थी र अभिभावकहरूमा चिन्ता बढेको छ। सरकारले पीडित परिवारलाई आवश्यक सहयोग तथा न्याय सुनिश्चित गर्न प्रतिबद्धता जनाएको छ भने विश्वविद्यालय प्रशासनले पनि घटनाको अनुसन्धानमा पूर्ण सहकार्य गर्न आश्वासन दिएको छ। दुवै घटनाको पृष्ठभूमि र कारण यथाशक्य चाँडो सार्वजनिक गर्नुपर्ने मागसहित नेपाली समुदाय र विद्यार्थी सङ्घ संस्थाहरूले भारतस्थित नेपाली नियोग र सम्बन्धित निकायलाई दबाब दिइरहेका छन्।